नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा फैलाउन गैर आवासीय नेपाली संघ एनआरएनएको महत्त्वपूर्ण भूमिका छ। नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली संघको सहकार्यमा राजधानीमा भएको नेपाली डायस्पोरिक कविताको वर्तमान अवस्था विषयक काव्य विमर्श तथा विशेष गोष्ठीमा सहभागी वक्ताहरूले नेपाली भाषा र साहित्यको संरक्षण र प्रवर्धनमा गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। साहित्यकार एवं प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन एनआरएनएले प्रतिष्ठानसँग सहकार्य गर्नु राम्रो कामको थालनी भएको बताए। एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले संसारकै सबैभन्दा राम्रो भाषा, साहित्य, धर्म, संस्कृति भएको मुलुक नेपाल भएको भन्दै यसलाई व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा फैलाउन जरुरी रहेको बताए। महतोले देशको आर्थिक विकास भए मात्र भाषा, साहित्य, धर्म, संस्कृतिको विकास हुने बताए। नेपाली भाषाको प्रवर्धन र विदेशमा रहेका दोस्रो पुस्ताका नेपालीमा भाषा बचाउन पनि विदेशमा अभियान थालिएको उनले बताए।
संसारको जुनसुकै देशमा बसे तापनि घमण्ड गरेर र गौरवको साथ भन्न सक्छौँ कि हाम्रो साहित्य, भाषा, संस्कृति, संस्कार संसारको सबै विकसित देशहरूभन्दा राम्रो छ। यो आर्थिक रूपमा हाम्रो देश कमजोर भएको हुनाले मात्रै विदेशीहरूले त मान्ने कुरै कहाँ कहाँ छ, नेपालीहरूमा पनि शङ्का उठ्नु स्वाभाविक हो कि हामी कमजोर छौँ कि भनेर। जुन देश आर्थिक रूपमा कमजोर हुन्छ, त्यहाँको जनता मनोवैज्ञानिक रूपमा पनि अलिक कमजोर हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। खास गरेर यो 21औँ शताब्दीमा जुन वैश्यको शताब्दी हो, व्यवसायको शताब्दी हो, जहाँ पैसाले मात्रै सबै कुरा गनिन्छ, त्यो ठाउँमा हाम्रो साहित्य, संस्कार, रीतिरिवाज यति धनी हुँदाहुँदै पनि यसलाई माथि उठाउनको लागि यसलाई आर्थिक रूपमा पनि अगाडि उठाउनुपर्छ।
एनआरएनएका अर्का पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक जीवा लामिछानेले एनआरएनएको स्थापना गर्दा नेपालको भाषा, धर्म, संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउने उद्देश्य लिएकाले एनआरएनएले प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरी अगाडि बढेको बताए। लामिछानेले आफू एनआरएनएको अध्यक्ष हुँदा नै नेपाली साहित्यको विकासका लागि प्रतिष्ठानसँग समझदारी गरेको जानकारी दिए।
गैर आवासीय नेपाली सङ्घभित्र विभिन्न कार्यदल बनाएर हामीले आफ्ना उद्देश्यहरू पुरा गर्ने गर्छौँ र एउटा कार्यदल नै गठन भएको थियो। विश्वभरि छरिएर रहेका भाषा, संस्कृति, साहित्य, परम्परा र विशेष गरेर साहित्यसँग आबद्ध हुनुभएका साथीहरूलाई विभिन्न कन्ट्रीहरूमा हुनुभएको एउटा टिम हामीले बनाएका थियौँ र त्यो टिम अनुसार हामीले केही कामहरू सुरुवात गऱ्यौँ विदेशमा। र नेपालमा हामीले काम गर्दाखेरि धेरै साहित्य क्षेत्रमा काम गर्नुभएको सङ्घ संस्थाहरूले हामीसँग एप्रोच गर्नुभएको थियो र के निर्णय गर्यो भने संस्थाले नै त्यति बेला गैर आवासीय नेपालीहरूको विश्वव्यापी सञ्जाल भएको एउटा यस्तो संस्थासँग, नेपाल सरकारको आधिकारिक यससँग सम्बन्धित संस्थासँग हामीले कार्यगत एकता गर्न सक्यौँ भनेदेखि, यसको संस्थागत कार्यगत एकता भयो भने जुन उद्देश्य थियो त्यो प्राप्ति गर्न हामीलाई सजिलो हुन्छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले लामो समयदेखि नेपाली भाषा र साहित्यको विकासमा लागेको प्रतिष्ठान आगामी दिनमा पनि विभिन्न साहित्यिक संस्थासँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। एनआरएन भाषा तथा साहित्य कार्यदलका संयोजक विश्वदीप तिगेलाले विश्वका विभिन्न मुलुकमा नेपाली भाषा र साहित्यको संरक्षण र प्रवर्धनमा गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुने बताए।
एनआरएन संस्था अत्यन्तै क्रियाशील र प्रभावकारी रहेको हामीले देखेका छौँ। यसै सिलसिलामा गैर आवासीय नेपाली सङ्घले धेरै आफ्ना योजनाहरू राखेको छ। त्योमध्ये प्रमुख कुरा भनेको नेपालीहरूको प्रतिष्ठा अथवा देश बाहिर रहँदाखेरि नेपालीहरूको शिर उच्च हुने खालको कसरी काम गर्न सकिन्छ, त्यो हाम्रो एनआरएनको प्राथमिकता रहेको छ। त्यो भनेको हाम्रो प्रतिष्ठा उच्च बनाउने मुख्य वस्तु भनेको तपाईँ हाम्रो भाषा, साहित्य, संस्कृति समुन्नत हुनु नै हाम्रो एउटा प्रतिष्ठाको कुरा हो।
कार्यक्रममा अन्तर्राष्ट्रिय साहित्य समाजका अध्यक्ष पदम विश्वकर्मा, विश्व नेपाली साहित्य महासंघका उपाध्यक्ष सागर श्रेष्ठ, प्रज्ञा प्रतिष्ठान काव्य विभाग प्रमुख डाक्टर अमर गिरी लगायतले एनआरएनएले छोटो समयमा धेरै काम गरेको भन्दै नेपाली भाषा साहित्यलाई विभिन्न भाषाको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा फैलाउनु पर्ने बताए। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक रामजी तिमिल्सिनाले नेपाली डायस्पोरिक काव्य विमर्श सम्बन्धी कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा विदेशमा रहेर नेपाली साहित्यको विकासमा लागेका कवि तथा कवयित्रीले कविता समेत वाचन गरेका थिए। एबीसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।